के कारणले तपाईँ एकदम ठुलो फ्यान त नि प्यानलको?
अब बस्नु नि एकदम शीतल हुन्छ भनेर सुनेको थिएँ होइन, हुँदो पनि रहेछ।
हजुर हजुर,
अनि जाडोमा नि अब न्यानो न्यानो नै हुँदो रहेछ, 2 महिना त बसी पनि होइन।
हजुर,
म त्यतिखेर बाहिर थिएँ, अब बाहिर आएपछि सुरु गरी पनि हालेँ बनाउनु।
ए हजुर, बाहिरबाट आएर सुरु गर्नुभएको, बाहिरै हुँदा हेर्नु भएको थियो प्यानलको बारेमा?
हजुर हजुर, बाहिरबाट म एकदम हेर्थेँ यो भिडियोहरू, एकदम धेरै हेर्थेँ।
ए हजुर
नयाँ मोडलको घर।
हजुर
यो अब यता धरानबाट यो अरू छैन यहाँ घरहरू यस्तो होइन, राम्रो लाग्यो मलाई यो।
हजुर हजुर, ए हजुर, राम्रो लागिरहेछ। अहिले चाहिँ कस्तो लागिरहेछ त नि? फेरि मनको कुरा भन्न पर्यो है, फेरि यहाँ भिडियो छ, क्यामेरा छ भनेर होइन।
अहिले एकदम हजुर, होइन होइन, ठिक छ। होइन होइन, ठिक छ, आनन्द छ।
ए ठिक छ नि होइन?
हजुर हजुर, ठिक छ।
हजुर हजुर
बस्नु अब आनन्द छ। भर्खर भर्खर सरेको 2 महिना जति भयो, अनि आनन्दै छ।
हजुर,
नर्मल त्यो एल्युमिनियमको लाउँदाखेरि यो बस्छ क्या, केही वर्षपछि खात्रा खात्रा हुने, यसका ग्यासकिटहरूले छोडेर सिसाहरू यो हुने हुन्छ होइन।
ए अँ ए हजुर हजुर
अनि हेर्दा पनि यो चाहिँ हाम्रो मजबुत पनि दह्रो पनि छ, यो राम्रो पनि देखिन्छ।
हजुर, राम्रो पनि देखिने कि है।
त्यही कारणले पनि हामी
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले प्यानलको युभिसी झ्याल प्रयोग गर्न सक्नुहुन्छ है।
हो हो।
Asia's number one panel, SY Panel. Say yes.
22-25 लाखमा बनेको एसवाई प्यानलको अर्को घर खिच्ने क्रममा चाहिँ हामी धरानमा आइपुगेका छौँ, धरानको विशाल चोक भन्ने ठाउँमा। तपाईँलाई एसवाई प्यानलको अर्को भिडियोमा स्वागत छ। र अब यो घर 25 लाखमा बन्दै गर्दाखेरि यो घरमा के के भएको छ भन्ने कुरा चाहिँ हामी डेफिनेटली हाम्रा डिलरसँग पनि बुझ्छौँ र घरका ओनरसँग पनि बुझ्छौँ। आउन सक्नुहुन्छ तपाईँ, जाउँ हामी यो घर भिजिट गरौँ है। सो तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ खासमा यो बाहिरैदेखि बनेको छ है। यो उहाँहरूले यो पनि जो डिलर हुनुहुन्छ हाम्रो धरान स्टिल फेब्रिक डिलर, उहाँहरूले नै यो बाहिरको यो पनि राखिदिनु भएको, सबै एउटा कम्पाउन्ड पनि बनाइदिनु भएको छ उहाँहरूले चाहिँ यसरी गेट सेट राखेर। अनि यो स्पेस छ उहाँहरूको जग्गा चाहिँ छ, यो जग्गामा चाहिँ यो सबै उहाँहरूले नै सेटअप गरिदिनु भएको। यो पानी ट्याङ्कदेखि लिएर यो तलको फाउन्डेसनदेखि लिएर तपाईँको यो रेलिङ्स, यो सबै नै जति छ यो भर्याङदेखि लिएर सबै उहाँहरूले प्रिपेयर गरिदिनु भएको छ। बाहिर वुडन प्यानल प्रयोग भएको छ होइन वालमा। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो युपिभिसी झ्याल नै प्रयोग भएको छ, प्यानलकै झ्याल हो यो। अरू झ्यालभन्दा यो झ्याल चाहिँ बेटर मानिन्छ, यसको ग्रिपिङ सिस्टमदेखि लिएर प्यानलमा टक्क बस्ने भएको भएर। अनि माथि चाहिँ उहाँहरूले अरेन्ज रुफ प्रयोग गर्नुभएको छ। अब ओभरअल के कति कस्तो छ भन्ने कुरा चाहिँ हामी उहाँहरूको घर भिजिट गरेर बुझ्छौँ। सबैभन्दा अगाडि चाहिँ हाम्रा डिलरसँग पनि हामी कुराकानी गर्छौँ है त। उहाँ चाहिँ हाम्रो डिलर हुनुहुन्छ धरान स्टिलबाट र उहाँहरूले चाहिँ हाम्रो पूर्वको सबै साइटहरू हेरिदिनुहुन्छ। नमस्कार नमस्कार डमर दाई।
नमस्कार नमस्कार।
अब प्यानलको यति राम्रो घर बनाइदिनु भएको रहेछ यहाँ है।
हजुर, यो यहाँ चाहिँ यो पनि हाम्रो यसैको स्टिल डोर वुडन टेक्सचरमा यो वाललाई म्याच गर्ने खालको बनाएर गर्दाले सेम।
यो ढोका पनि हाम्रै प्रयोग गर्नुभएको छ प्यानलकै। कति राम्रो देख्ने होइन प्यानलकै भएर गर्दा। ओहो हो, हजुर, प्रयोग गरिदिनु भएको छ।
हजुर, राम्रो छ।
ओहो, कति एमएमको छ हाम्रो यहाँ प्यानल प्रयोग गरिएको? कति एमएमको गर्नुभएको छ तपाईँहरूले?
यो 75को वुडन, 75 वुडन।
75 एमएमको हो। 75 एमएमको यो सबै यो तपाईँको वायरिङ प्लम्बिङ सबैको काम सबै गर्नुभएको छ।
हजुर, वायरिङ, प्लम्बिङ, टाइलिङ, यहाँ कम्प्लिट यो कम्पाउन्ड पनि हो, यहाँ पनि यो कम्पाउन्ड पनि हो।
हो, कम्पाउन्ड त्यही त, कम्पाउन्ड पनि अगाडि टक्क है।
त्यो जाली हाम्रो यो फेन्सिङ जालीको गेट, कम्पाउन्ड, यो
अन्त जाली साली सबै हालिदिनु भएको छ। सो यो सबै एउटा फिनिस कम्प्लिट घर भनौँ न, जसको मैले तपाईँहरूलाई प्राइस पनि भनिहालेँ, 25 लाख अराउन्ड भन्नुभयो होइन तपाईँहरूले सबै।
यो कम्पाउन्ड शुद्ध गर्दाखेरि 26 पुग्यो यो फेन्सिङ जाली।
ए हजुर हजुर, हो कम्पाउन्ड सहित गरेर ओके।
हो
र झ्याल पनि युभिबिसीकै प्रयोग गर्नुभएको छ हाम्रो प्यानलकै।
यसमा चाहिँ हाम्रो यो साइकै युबिसीको झ्याल छ यसमा।
हजुर, किन प्यानलको झ्याल युज गर्दा बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई? ग्रिल पनि प्रयोग गर्न सकिन्छ यसरी हामीले होइन?
होइन, यो अब यो नर्मल त्यो एल्युमिनियमको लाउँदाखेरि यो बस्छ क्या, केही वर्षपछि खात्रा खात्रा हुने, यसका ग्यासकिटहरूले छोडेर सिसाहरू यो हुने हुन्छ होइन।
ए अँ ए हजुर हजुर
अनि हेर्दा पनि यो चाहिँ हाम्रो मजबुत पनि दह्रो पनि छ, यो राम्रो पनि देखिन्छ।
हजुर, राम्रो पनि देखिने कि है।
त्यही कारणले पनि हामी
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले प्यानलको युभिसी झ्याल प्रयोग गर्न सक्नुहुन्छ है।
हो हो हजुर,
अनि अब स्टिल डोर यसरी प्रयोग गरेर वुडन टेक्स्चरमा स्टिल डोर प्रयोग गरेर हामीले यदि वुडन प्यानल प्रयोग गरेका छौँ भने चाहिँ स्टिल डोर प्रयोग गरेर अझ राम्रो देखाउन सकियो होइन।
हो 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 हजुर
सो तलको बेस निकालेर सबै तपाईँहरूले नै गर्नुभएको। यो चाहिँ भर्खरै बनाइसक्नु भएको होइन?
हजुर।
कति भयो बनाउनु भएको?
भर्खरै यो करिब माघमा यो कम्प्लिट, माघदेखि उहाँहरू बस्नु थाल्नु भएको हो।
हजुर, ए हजुर, ए माघदेखि उहाँहरू बस्नु थाल्नु भएको।
कति कति
सो तपाईँहरूले कति टाइम लगाएर यो बनाउनु? उहाँको यो लिभिङ रुम भयो।
टाइम चाहिँ हाम्रो लाग्यो, यो बर्खाको टाइम, दसैँको टाइम हो, 3 महिना प्लसै लाग्यो होला, प्लसै लाग्यो।
हजुर, 3 महिना जति लगाएर बनाउनु भयो है।
चाडबाड पनि आयो है, त्यसले गर्दाखेरि 3 महिना 3 महिना लाग्यो प्लसै लाग्यो।
हजुर हजुर हजुर, बत्ती बालिदिनु पर्यो। 3 महिना जस तपाईँहरूले चाहिँ अलिकति टाइम लगाएर बनाइदिनु हुँदो रहेछ होइन?
हो, टाइमिङ चाहिँ अलिकति लाग्यो भनौँ न, लाग्छ कहिले विभिन्न गाडी, कहिले अब प्यानल आउनु टाइम लाग्छ, फ्याक्ट्री पनि के हुन्छ होइन।
हजुर, ए हजुर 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 हजुर, ए हजुर। कति स्क्वायर फिटमा बनाउनु भएको छ यसलाई तपाईँहरूले?
यो 1040 जति छ यो।
1040 जति छ।
तिनवटा त बेडरुमै छ यसमा, एउटा ठुलो लिभिङ, एउटा किचन अनि वासरुम गर्दाखेरि
ए हजुर, ठुलो लिभिङ रुम पनि छ। हो हो, 1040 स्क्वायर फिट भन्नुभयो है।
1040 स्क्वायर फिट छ।
ओके, र हामीसँग चाहिँ हुनुहुन्छ एसवाई प्यानलबाट घर बनाउनु भएको यो घरको मुली। अनि मैले सुने घर धनीको एकदमै एसवाई प्यानलप्रति चाहिँ एकदमै मनदेखि चाहना थियो भनेर। हजुरको शुभ नाम चाहिँ?
हो, नमस्ते, मेरो नाम जेनी श्रेष्ठ हो।
नमस्ते। नमस्ते दाई। हजुर हजुर, जेनी श्रेष्ठ भन्नुभयो हजुरको नाम।
हजुर, हस् हस् हस्।
म यो राखिदिन्छु है माइक हजुरलाई। हजुर, त मैले त बाहिरै सुनेको थिएँ तपाईँ त एकदमै ठुलो फ्यान हो प्यानलको भनेर। हजुरलाई म भन्न मन लागिहाल्यो, सोध्न मन लागिहाल्यो।
हजुर,
अलिकति यतातिर चाहिँ राखिदिउँ कि क्या?
हुन्छ।
हजुर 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 हजुर, के कारणले तपाईँ एकदम ठुलो फ्यान त नि प्यानलको?
अब बस्नु नि एकदम शीतल हुन्छ भनेर सुनेको थिएँ होइन, हुँदो पनि रहेछ।
हजुर हजुर,
अनि जाडोमा नि अब न्यानो न्यानो नै हुँदो रहेछ, 2 महिना त बसी पनि होइन।
हजुर,
म त्यतिखेर बाहिरै थिएँ, अब बाहिर आएर चाहिँ सुरु गरी पनि हालेँ।
ए हजुर, बाहिरबाट आएर सुरु गर्नुभएको, बाहिरै हुँदा हेर्नु भएको थियो प्यानलको बारेमा?
हजुर हजुर, बाहिरबाट म एकदम हेर्थेँ यो भिडियोहरू, एकदम धेरै हेर्थेँ।
ए हजुर, हेरेर हेरेर अनि घरै बनाउने सोच बनाउनु भयो।
अब हाम्रो यो एरियाको अब तिनकुनेमा म त्यो मेसेज पनि छोडिरहेको थिएँ हरिभाइहरूलाई पनि, आउने बित्तिकै भेट्नु गइहालेँ नि।
ए हजुर, ए हजुर, कुदिहाल्नु भयो।
भेटेर अनि एग्रिमेन्ट गरेर घर पनि सुरु गरिहालेँ।
अनि ए हजुर हजुर, भएको बनाएको पनि धेरै भएर रहेछ, थोरै नै भएर रहेछ।
भएको छैन धेरै, सामानहरू पनि केही झारेको छैन, अर्डरहरू पनि आएको छ, धेरै भएको छैन।
ए भर्खर भर्खर बस्न थाल्नु भएको, कस्तो लागिरहेछ घर परिवारलाई, कस्तो लागिरहेछ घर?
हजुर, एकदम राम्रो लागिरहेछ। हाम्रो त सबै खुसी छन् आफ्नो आफन्तहरू पनि।
हजुर हजुर हजुर,
अब हेर्नु आउने मान्छे नि घर चाहिँ यो बनाउनु पर्ने रहेछ भन्नुहुन्छ है।
अनि तपाईँहरूले बनाउनु पर्छ भन्नुहुन्छ के भनिदिनुहुन्छ?
अब म चाहिँ यस्तो भन्छु, अब फिक्स डिसिजन लिएर गर्नु, भोलि चाहिँ मैले भनेर भने नहोस् भनिदिन्छु।
हो
अनि अब तपाईँहरूको चोइस गर्नुहोस्, अब मैले त चोइस गरेँ होइन, भोलि चाहिँ मैले राम्रो भएर बनाएर ऊ फल्नाले गर्दा भने नहोस् भनिदिन्छु म चाहिँ।
हो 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 नि त होइन, घर जस्तो कुरा।
अब यति महँगो जग्गाहरू मासिन्छ होइन, त्यही त नि।
हो हो
अब फाइनल डिसिजन आफै गर्नुहोस्, आफै बनाउनुहोस् भन्नुहुन्छ। दिनै बेसी आउनुहुन्छ, 4-5 जना 4-5 जना घर हेर्नु चाहिँ आइराख्नुहुन्छ।
हजुर, तपाईँ त घर देखाउँदा देखाउँदा हुनुभएछ त आफ्नै घर।
बुझाउनु पर्छ, अब बोलिराख्नु पर्ने हुन्छ, आइराख्नुहुन्छ।
हजुर,
अब बाटोदेखि ठ्याक्कै देखिन्छ नि त, अनि आइराख्नुहुन्छ।
ए आउनुहुन्छ है।
घर
हजुर हजुर, अब तपाईँ आफै फ्यान भएको हिसाबले युट्युबबाट त हेर्नुभयो होला तपाईँले है?
म युट्युबबाट हेरिरहन्थेँ पहिलादेखि नै।
ए हजुर, ए बाहिर बस्नुहुन्थ्यो तपाईँ?
अनि हजुर, बाहिर यो हाम्रो पूर्वको तिनकुनीमा छ नि त हाम्रो अरू भाइहरू। अनि मेसेज पनि कति मैले अफलाइन मेसेज पनि छोडिरहेको थिएँ, मेरो नजिकै बनाउनु पर्ने छ भाइ भन्थेँ मैले।
ए हजुर, ए हजुर हजुर, ओके, ल ठिक छ।
ठिक छ, राम्रो हुन्छ, जानुहोस्।
अब हेर्दै जाउँ न तपाईँको रुमहरू पनि हेरौँ न, तपाईँले देखाइदिनु पऱ्यो हामीलाई। यो चाहिँ तपाईँहरूको बेडरुम भयो होइन?
यो बेडरुम, हजुर, यो बेडरुम, यो हजुर भर्खरै सरेको यो बेडरुम हो, हेर्नुहोस्।
हजुर, राम्रो बेडरुम बनाउनु भएको रहेछ एउटा, भर्खर भर्खर त सर्नु भएको छ है। अनि त नि तपाईँहरूले हजुर, यो एउटा उहाँहरूको बेडरुम छ।
हजुर
सो सानो स्पेसलाई पनि हामीले अरेन्ज गर्न सकिन्छ भन्ने हिसाबमा पनि अब 1000 स्क्वायर फिटमा राम्रै बेडरुम एउटा निकाल्नु भएको छ।
हजुर हजुर, हुन्छ, हेर्नुहोस् न, हुन्छ केही हुँदैन।
र अरू पनि हेरौँ तपाईँको रुमहरू। ला अब झऱ्यो। ओके, सो अर्को पनि बेडरुमै रहेछ तपाईँको होइन?
यो पनि एउटा बेडरुम छ। हजुर हजुर
यो मजाले यो किचनको पनि यो कस्तो मजाले यो राखेको, यो पनि बेडरुम।
हजुर हजुर, के छैन, यो पनि बेडरुम हो।
नमस्ते बुवा, नमस्ते आमा, नमस्ते नमस्ते। प्यानलको घरमा बस्नु भएको रहेछ, कस्तो लागिरहेछ हजुरहरूलाई?
हजुर एकदम ठिक छ।
ठिक छ हो? हजुर, छोरा हुनुहुन्छ, उहाँ तपाईँको बुवा हुनुहुन्छ?
हजुर हजुर हजुर
अनि बुवालाई अब बुवा पनि हुनुहुँदो रहेछ, यहीँ सोधिहाल्नु पर्यो। छोराले प्यानलको घर बनाउनु भएको रहेछ, कस्तो लाग्यो तपाईँलाई?
होइन, म एकदम राम्रो लाग्यो हजुर, एकदम ठिक राम्रो लाग्यो।
हजुर हजुर हजुर
नयाँ मोडलको घर यो, अब यता धरानबाट यो अरू छैन यहाँ घरहरू यस्तो होइन, राम्रो लाग्यो मलाई एकदम।
हजुर हजुर, ए हजुर, राम्रो लागिरहेछ। अनि छोराले कङ्क्रिटको घर बनाउनु छोडेर कहाँ यस्तो बनाउनु लाग्यो भन्ने त लागेन हजुरलाई?
ए त्यो अरू कहाँ लाग्नु, यो त के अरे नयाँ मोडलको हो नि त एकदम। नयाँ मोडलको।
हो नि, धेरै राम्रो।
हजुर, खपत हुनु नहुनु भन्ने कुरो अर्कै ठाउँमा छ होइन।
हजुर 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 हजुर, ठिक छ भने don't worry, त्यसमा कुनै
अब त्यो भने झन् उग्रपातै भइगयो, राम्रो भइगयो।
अब हाम्रो नेपालको हावापानी अनुसार 30-40 वर्षको सम्म यसको आयु छ छनलाई।
होइन, त्यति हो भने भइगयो नि त हजुर।
हो नि त।
हजुर
हस् हजुर, त्यसो भए तपाईँलाई राम्रो लागेछ।
हजुर, एकदम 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 राम्रो छ।
हस्, धन्यवाद बुवा। आमालाई चाहिँ कस्तो लागेछ त नि?
राम्रै लाग्यो।
हजुर, राम्रै लागेछ।
राम्रो लाग्यो।
खुसी हुनुहुन्छ छोराले यस्तो घर बनाउनु भएकोमा?
खुसी छु हामी।
हजुर हजुर।
ए हस् हस् आमा, धन्यवाद है हजुरलाई। हस्, सो सबै परिवार नै खुसी हुनुहुन्छ त दाइ?
हजुर, एकदम खुसी हुनुहुन्छ। यो चाहिँ किचन हो हाम्रो, यहाँ भर्खरै सरेको कि।
ओहो हजुर हजुर, यो किचनको पनि टक्क यसरी राख्नु भएको रहेछ होइन?
हजुर, किचनको। हजुर, यो जस्तो बनाउनु खोज्छ त्यस्तै बनाउनु मिल्दो रहेछ क्या।
हजुर, नमस्ते। ओ है, हजुर हजुर, के भन्नुभयो?
हजुर, जस्तो बनाउनु खोज्छ त्यस्तै बनाउनु हुँदो रहेछ क्या, आफ्नो ड्रिम चाहिँ पुरा हुने रहेछ।
ओ हो नि, ओ हो, ड्रिम हाउस नै सबै। अब घर भन्ने कुरा सबैलाई सपनाकै घर त बनाउनु मन लाग्छ नि होइन?
हजुर, हो नि, हो नि, हजुर,
अब आफू बस्ने घर प्रत्येकलाई राम्रो होस् भन्ने हुन्छ नि होइन?
हो।
होइन त? हजुरलाई के लाग्छ? हजुरलाई चाहिँ कस्तो लागेको छ घर?
हजुर एकदम। हजुर ठिक छ।
हजुर, अब घरमुलीको पनि त हुनु पर्यो नि त, चाहना हुनु पर्यो नि त, होइन?
हजुर राम्रै छ, बस्नुलाई ठिकै छ।
ए हजुर, अब हस्बेन्डले चुज गरेको, हस्बेन्डले मन पराएको, वाइफले पनि त यस भन्नु पर्यो नि, होइन?
हजुर ठिक।
से यस भनिसकेपछि मात्रै घर बन्ने हो नि त, होइन र?
हजुर सल्लाहले नै अब सुरुमा त्यो युट्युबमा हेऱ्यौँ अनि देखाउनु भयो, अनि ल राम्रै हुने रहेछ, ठिकै हुने रहेछ भनेर अनि यस्तै।
हजुर, अनि बनाउनु।
हजुर यस्तै अहिले एकदम राम्रो।
अहिले चाहिँ कस्तो लागिरहेछ त नि? फेरि मनको कुरा भन्न पर्यो है, फेरि यहाँ भिडियो छ, क्यामेरा छ भनेर होइन।
हजुर होइन होइन ठिक छ, होइन होइन ठिक छ, आनन्द छ।
ए ठिक छ नि, होइन?
हजुर हजुर ठिक छ, बस्नु अब आनन्द छ।
हजुर हजुर
भर्खर भर्खर सरेको 2 महिना जति भयो अनि आनन्दै छ।
हजुर हजुर, ठिकै छ, होइन?
हजुर
घर आनन्दको भएन भने त कहाँ मजा आएर, होइन?
हजुर हजुर
बस्नलाई त घर त आनन्दकै हुनु पर्यो नि, है?
हजुर हजुर ठिकै छ, अहिलेसम्म चाहिँ अब राम्रै छ बस्नुलाई।
हजुर,
अब जाडोमा पनि अस्ति अलिकति अनुभव गर्यो, अलिकति न्यानो भएको जस्तो लाग्यो होइन। गर्मी चाहिँ अब भर्खर भोगिँदैछ र पनि ठिकै छ।
गर्मीमा पनि प्लिज केही होस्, चिसो होस्, होइन?
हजुर हजुर
अभियसली त्यो हुनु पर्यो, केही हदसम्म हुन पर्यो, कतिसम्म मेन्टेन गर्ने भन्ने हो नि त, होइन?
हजुर हजुर हजुर
अब हामी हाम्रो प्यानलले पनि मेन्टेन पो गर्ने हो त, कम्प्लिटली अब गर्मीमा चाहिँ आइसै निकाल्ने भन्ने त हुँदैन, पर्ने भन्ने त हुँदैन नि त, हो नि त।
त्यो त केही मात्रामा। हजुर हजुर आरसिसी घरभन्दा हजुर अलिकति शीतल त्यो अनुभव लिँदैछु।
केही मात्रामा अरूभन्दा अलिक राम्रो भन्ने हो त, भन्ने हो नि त। हो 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 है। हस्, एकदम राम्रो अनुभव लिनु होला, हामी त्यही कामना गर्छौँ है त।
हजुर हुन्छ हुन्छ।
हस्, धन्यवाद धन्यवाद। ओके, सो तपाईँको अर्को पनि अरू पनि हेर्नु पर्यो, सबैजना खुसी हुनुहुन्छ त?
हजुर
तपाईँले यसै यत्तिकै खुसी हुनु भन्नुभएको थियो कि हो हजुरले?
सबैजना खुसी हुनुहुन्छ। होइन होइन होइन, त्यस्तो हाम्रो कसैले गरेर यो पनि बेडरुम हो।
हजुरले यो पनि यो नि बेडरुम, अहिले चाहिँ स्टोर रुम बनाइरहनु भएको छ।
यहाँ चाहिँ स्टोर बनाएर चाहिँ धानहरू अब खेतीबाट ल्याउनुपर्छ। यो पनि बेडरुमै हो।
ए हो नि, खेतीपाती गर्नुहुन्छ राम्रो, कस्तो मलाई फेरि खेतीपाती।
हजुर मेरो खेतीपाती गाउँमा छ, म त्यतिखेर चाहिँ सबै अब धानहरू फल्छ, लिएर आउँछु, राख्छु, खानु त पऱ्यो है।
ए ए हजुर, ए हजुर, धेरै राम्रो हो नि। अनि तपाईँ जस्तो युवाले विदेश बसेर आएर नेपालमा पनि केही गर्नु पर्यो नि त।
हो
नेपाल धान छ रेमिटान्सले भन्नुहुन्छ भने हजुर जस्तोले त गर्दा यहाँ नेपालमा केही भइरहेछ अहिलेसम्म हामीले सस्टेन गरेका छौँ नि, होइन?
हजुर हजुर हजुर
आएर आफ्नो जग्गा जमिनलाई तपाईँले फेरि काम गरेको त धेरै राम्रो नि सर, होइन?
हो नि। हजुर
ओके, अनि यो चाहिँ तपाईँहरूको वासरुम जस्तो लाग्यो है।
वासरुम यो।
अनि यो प्यानल डोरै प्रयोग गर्नुभएको छ स्टिल।
हजुर
सो वासरुम चाहिँ यो चाहिँ कमन वासरुम बनाउनु भएको छ उहाँहरूले। यता साइडमा तपाईँले देख्न सक्नुहुन्छ, यताबाट निस्किन मिल्ने होइन, यता हेर्न मिल्ने टक्क यहाँनिर हाम्रो यो पनि स्टिल डोर प्यानल वुडन टेक्स्चरमा छ, मजाले स्टिल डोर प्रयोग गर्नुभएको छ।
ए हजुर हो त। हजुर निस्किनु मिल्छ। हजुर
पछाडिको साइडमा पनि यस्तो राम्रो बनाउनु भएको छ उहाँहरूले चाहिँ घर। यता उहाँहरूको मजाले कम्पाउन्डिङ गर्नुभएको छ होइन, घेर्नु भएको छ है।
हजुर सबै कम्पाउन्ड रहेछ।
यो धरान स्टिलबाट बनेको यो चाहिँ अर्को एउटा संरचना हो। सो यसरी हामीले चाहिँ पछाडि ब्याकडोर पनि राख्न सक्छौँ बाहिर निस्किनलाई।
हजुर हजुर हो त।
इमर्जेन्सी डोर चाहियो नि, यो चाहिँ एकदम इमर्जेन्सी डोरै फिल भयो मलाई चाहिँ, होइन? त्यस्तो त हुँदैन, अब धेरैले सोध्छन् नि त आग लागि हुन्छ हुँदैन भनेर।
हजुर
तपाईँलाई के लाग्छ? तपाईँले भनिदिनुहोस् न, लाग्छ रहेछ र आग लागि हुन्छ जस्तो लाग्छ र हजुरलाई?
होइन
त्यस्तो त हुन्न नि, होइन?
हुँदैन होला।
हजुर हजुर, अनि हाम्रो प्यानलका घर बनाउनेहरूलाई तपाईँ जस्तै कति फ्यान होला नि, तपाईँलाई अहिले भिडियोमा हेर्दै होला नि, होइन?
हजुर
उहाँहरूलाई चाहिँ तपाईँ एज अ यो प्यानलकै घरमा बसिरहेको भएर के भन्न चाहनुहुन्छ त नि?
अब तपाईँहरू कङ्क्रिटको घरमा बस्दै हुन्छ भने तपाईँले चाहिँ अर्को घर बनाउनु मन छ भने त हजुरहरू पनि बनाउँदा चाहिँ फरक पर्दैन, एकदम राम्रो नै हुन्छ बस्नुलाई चाहिँ, कम्फर्टेबल।
हजुर, हो हो, हजुर,
अनि शीतल शीतल पनि हुन्छ। अब गर्मीमा पनि होइन, गर्मी पनि भोग्दैछौँ, जाडोमा चाहिँ धेरै न्यानो यो घर, धेरै आनन्द हुन्छ, अर्कै महसुस हुन्छ बस्न जाडोमा, राम्रो हुन्छ, हेर्दा पनि चम्किलो खालको नि हो।
ए हो है, ए हजुर हजुर, जस तपाईँहरू बसाइमा हो, कलरिङ गर्नु पऱ्यो, कस्टको कुरा पनि आयो नि त, कस्ट सेभिङको कुरा नि आयो,
हजुर हजुर यो अलिअलि यस्तो कालोहरू छ भने टक्क सुतीको कपडाले पानी भिजाएर निचोरेर पुस्दा सर्लक्कै जान्छ।
पुग्यो भने सकिहाल्यो हो नि। कलरिङको बजेट बच्यो तपाईँको, यसलाई फेरि रियुज गर्न मिल्यो, होइन?
हजुर हो त, मिल्छ। हजुर
अनि धेरै कुराहरू छ नि यसको बेनिफिट, भूकम्प प्रतिरोधात्मक। अब हाम्रो देश त यति जोखिममा छ प्रत्येक कुराहरूले गर्दाखेरि, तपाईँहरू त भाग्नै पर्दैन, वरिपरि ठुल्ठुलो कङ्क्रिटको घर पनि छैन, वरिपरि कङ्क्रिटको घर भयो भने ढल्लेर लाग्ला है भन्ने हो है।
हो, कहिले कतिखेर के हुन्छ थाहै हुँदैन, पर्दैन। छैन छैन। यो चाहिँ 15 नम्बरमा चाहिँ नमुने हो मेरो पहिलोचोटि। हजुर हाम्रो 15मा।
धेरै राम्रो बनाउनु भएको छ हो, बाहिरबाट हेर्दा पनि चिटिक्क परेको देखिने के है, देखिने त्यो।
हजुर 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 म यस्तै मेरो ड्रिम यस्तै थियो डिजाइनमा होइन, ठ्याक्कै उहाँ भेट्नु गएर भाइहरूलाई नक्सा बनाइहाल्ने बनाइहालेँ।
ए हजुर, ड्रिम हाउस बनेछ हजुरको।
हजुर भन्नुभयो भने हस् बहिनी, हस् हस्।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई एसवाई प्यानल चुज गर्नुभएकोमा। हजुरसँग कुरा गर्नुपर्छ र यतिकैमा तपाईँलाई यो चाहिँ हाम्रो अफिसको तर्फबाट सानो गिफ्ट छ, हाम्रो प्यानल एसवाई प्यानलको तर्फबाट है त।
ए धन्यवाद। हजुर हस् हस् हस्।
धन्यवाद हजुरलाई पनि। प्यानलको यस्तै घरहरू बनाउनको लागि चाहिँ पूर्वको लागि धरान स्टिललाई हामी कल गर्न सक्छौँ, हामी सम्झिन सक्छौँ। हजुरको कन्ट्याक्ट नम्बर दिइदिनुहोस् न।
हाम्रो कम्पनी चाहिँ धरान स्टिल फ्याक्ट्रीबाट हो।
हाम्रो कम्पनी चाहिँ धरान औद्योगिक क्षेत्र तिनकुनेमा छ। हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9804030151 अथवा 9802795222 मा कन्ट्याक्ट गर्नुभयो भने हामीलाई पाउनुहुन्छ। हाम्रो लोकेसन चाहिँ कम्पनीको चाहिँ धरान औद्योगिक क्षेत्रभित्र छ।
हजुर, तपाईँहरूले चाहिँ यहाँ आएर मजाले कन्ट्याक्ट गरेर उहाँहरूलाई भेटेर पनि साइटहरू यसरी भिजिट गरेर पनि पहिला भिजिट गरेर हेरेर पनि घरहरू बनाउन सक्नुहुन्छ र एकदमै राम्रो राम्रो घर बनाउन चाहनुहुन्छ, प्यानलको सपनाको घर बनाउन चाहनुहुन्छ भने एसवाई प्यानललाई तपाईँ सम्झिन सक्नुहुन्छ। Say yes to SY Panel.
SY